संस्कृति पार्टीका बागमती प्रदेश सदस्य रूपक बाँसुरी यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। रूपकजी नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर हजुर, नमस्कार नमस्कार। मिठो आरामै छ, ठिक छ भन्न पर्यो मलाई, तर देशलाई आराम छैन भन्ने कुरो तपाईँहरू सबैलाई थाहा छ, जनतालाई पनि थाहा छ।
आराम हुनुहुन्छ रूपकजी? दौडधुपमा हुनुहुन्छ? हजुर हजुर, एकदम हो। अब सुनसरीमा विशेष गरेर चाहिँ अब त्यहाँ हिन्दू सम्राट सेनासँग आज भर्खरै गृहमन्त्री सुदन गुरुङले जुन किसिमको एउटा सम्झौता गरेको छ, त्यहाँनिर हिन्दू राष्ट्र कायम गर्ने भन्ने बुँदा समेटेको भन्ने चौतर्फी चर्चाको विषय बनेको छ।
हजुर।
यति बेला यो बन्दै गर्दाखेरि हर्क साम्पाङले पनि स्ट्याटस लेख्नुभएको छ, खबरदार धर्मनिरपेक्ष चलाउन पाइँदैन, यो एकदमै खतरनाक विषय हो भन्ने हिसाबले चेतावनी दिनुभएको छ भने सुदन किराँतीले पनि यो विषयमा आपत्ति जनाउनु भएको छ। तपाईँले यो घटनालाई कसरी हेरिराख्नु भएको
तर मलाई हिन्दू धर्मलाई अब तपाईँको उनीहरूले ल्याउँछन्, घोषणा गर्छन् जस्तो चाहिँ मलाई आश चाहिँ छैन।
छ?
मेरो मनलाई सोद्धाखेरि, मेरो मनले विचार गर्दाखेरि
त्यो त बालेनजीले अस्ति नै प्रश्न भनिसक्नुभयो होइन?
प्रष्ट हामीले देखिसक्यौँ पनि, बालेनले फोटो अथवा खाना खाएको सबै सल्लाहकारदेखि लिएर सबै मुस्लिम समुदायको मान्छे छ।
ए हजुर, हो हो,
मुस्लिमसँग धेरै घुलमिल हुने मान्छेले हिन्दू कसरी ल्याउन चाहन्छ, कसरी घोषणा गर्न चाहन्छ, त्यो त तपाईँको यो लालिपप खुवाइदिए जस्तो तरिकाले यो सम्झौता भनेर आएका कुराहरू हो जस्तो मलाई लाग्छ।
एकदम।
नभए यसमा पनि षड्यन्त्र छ हजुर, षड्यन्त्र छ।
हजुर हजुर,
अब किनभने अस्ति तपाईँको अब हिन्दू धर्म मान्नेवालाहरूलाई हाने, दुई तिनजनाले ज्यान पनि गुमाए, पुजारीको घाँटी पनि रेटियो।
तिनजनाले हजुर।
अब त्यो साम्य बनाउनलाई ठिक्क पारेर कागज गरिदिए, अथवा तपाईँको त्यो लालिपप खुवा हो अथवा उनीहरूकै मान्छे हो त्यो।
हो, तपाईँले भने जस्तो जोसँग सम्झौता गरेको छ रासोपाको स्थानीय नेता भन्ने हिसाबले प्रष्ट रूपमा आइसकेको छ बाहिर। यो सरकारको के चर्ती कला हो यो खासमा?
अनि आफ्नै कार्यकर्तासँग त्यो यसो उसो गर्नु त्यो के गाह्रो भयो र, के ठुलो कुरो भयो र। अनि अर्को कुरो म तपाईँहरूलाई के भन्न चाहन्छु भने, आज हिन्दूको मान्छे बित्दै गर्दा तपाईँको कसैले अब हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ, सम्झौता गर भनेर गृहमन्त्री सम्झौता गर्दैमा हिन्दू धर्म आउने हो त भने, लागु हुने हो त? भोलि तपाईँको क्रिस्चियनले भन्ला अरे, भोलि बुद्धिस्टले भन्ला अरे क्रिस्चियन राष्ट्र घोषणा गर, तपाईँको बुद्धिस्टले भन्ला बुद्धिस्ट राज्य घोषणा गर, अथवा मुस्लिमले भन्ला मुस्लिम राज्य घोषणा गर।
त्यही त हो,
के गर्ने? सबै राज्य घोषणा गरिरहने?
घोषणा गर्दै जाने त उसो भए। क्वेसन यहाँ पनि छ।
जाने त जाने त। अब धर्मनिरपेक्ष राष्ट्र हो अहिले त हेर्नुहोस्, तपाईँको आनन्दले तपाईँको बकाइदा तपाईँको धर्मनिरपेक्ष लिएर आयो नि त। पहिला हिन्दू राज्य थियो अरे भन्ने मैले सुनेको, तपाईँको सुभाष नेमाङ हो कि के हो, सुभाष चन्द नेमाङ के भन्ने, उहाँले नै सदनबाट तपाईँको पारित गरेको
एकदम हो, त्यो पालामा हो। संविधान जारी हुने बेलामा 2072 को संविधान जारी भइसके पछाडि धर्मनिरपेक्ष घोषणा गरिएको हो।
हो। आजदेखि अब धर्मनिरपेक्ष, सबै धर्मलाई मान्ने, सबै धर्म मान्न पायो, आफ्नो खुसी गर्न पायो, आफ्नो मनको आस्था जुन धर्ममा गएर आफ्नो मन सन्तोष हुन्छ त्यही मान्न पाइन्छ भन्ने हो नि त।
एकदम हो।
जबरजस्ती अब बुद्धिस्टलाई हिन्दू बनाउन खोजेर हुन्छ, बरु बुद्धिस्ट धर्म चाहिँ घोषणा गरौँ भन्यो भने मान्ने हामी, किनभने बुद्ध नेपालमा जन्मे हो,
जन्मिएको हो नेपालको कारणले, बुद्धको कारणले गर्दा विश्वभरि चिनेको अवस्था पनि छ हो।
विश्वभरि फेमस छ नेपाल। अब हिन्दू त हिन्दू के, हिन्दीलाई हिन्दू बनावट भयो, यसले गर्दा तपाईँको
जबकि तपाईँको इन्डियामा अथवा हिन्दुस्तानमा पनि हिन्दू राज्य घोषणा गर्न सकेको अवस्था छैन।
सकेका छैन। अब यो नि फेरि आपद विपद पर्छ, यसबाट पनि धेरैले विरोध गर्छन् हजुर।
एकदम
अनि अर्को कुरो के हो भने हामी यो धर्ममा, जातमा, पार्टीमा यो यस्तो यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर हामीले राज्यलाई खबरदारी गरिरहनु हुन्न के। जुन धर्म माने पनि तपाईँको जुन जात भए पनि जुन पार्टी भए पनि तपाईँको राम्रो कार्य चाहिँ हुन पर्यो के। त्यसको तपाईँको के भन्ने नीति नियम सन्देश उपदेश चाहिँ राम्रो हुन पर्यो, ती राम्रो कुरा मान्नुपर्छ।
एकदम हो। हजुर हजुर,
तपाईँको बुद्धिस्टको के शान्ति हुनुपर्छ भने अब नमान्ने, हिन्दूले नमान्ने त, सत्य बोल्नुपर्छ भने नमान्ने त, झोकाउनु हुन्न भने नमान्ने त, राम्रो अर्थ उपदेश दिनु भनेर सिकाएको छ बुद्धको बाणीबाट, अब ती कुराहरू हामीले नमान्ने। अब क्रिस्चियन धर्मको पनि राम्रो कुरो छ भने हामीले नमान्ने, म हिन्दू हो भनेर तपाईँको घमण्डी गरेर क्रिस्चियनको राम्रो चाहिँ नमान्ने, सबै धर्मको राम्रो पक्ष हामीले मान्ने, लिने, नराम्रो पक्षलाई बाई बाई ख्याल दिने।
एकदम हो। एकदम हो,
हामी ए हिन्दू राज्य चाहिन्छ, हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भनेर अब बौलाएर हुँदैन हजुर। धर्म भनेको एउटा कुरो ख्याल गर्नुहोस्, तपाईँलाई म बुझाउँछु, सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमाबाहरूलाई पनि म बुझाउन चाहन्छु। धर्म भनेको भोक लागेकोलाई दुई छाक खुवाउने, हामीले दुई छाक खाने मान्छेले, अनि जीवजन्तु पशुपन्छी यो भगवान्ले सृष्टि गरेका चिजहरू छन् नि, उनीहरूलाई पनि खुवाउने, भोक लागेको छ कि भनेर उनीहरूलाई पनि खुवाउने, बस सिद्धो।
एकदम एकदम हो, बास
यो प्रकृतिलाई आनन्दले हामीले राम्रोसँग मान्यौँ भने त्यही हो धर्म।
एकदम हो, होइन,
यो दायाँ बायाँ यो अरू सबै यो पूजापाठ ध्यान तपाईँको यो यताउति गर्ने भनेको सबै यो आस्था मात्र हो हजुर। भगवान् एउटै हो, सूर्य। यो सूर्यले तपाईँको बुद्धिस्टलाई पनि आनन्द दिन्छ। सूर्य नभए न पशुपन्छी बाँच्छ न मान्छे बाँच्छ।
एकदम
सूर्यको महत्त्व छ भनेर बुझौँ। हिन्दूले चाहिँ सूर्य भगवान् भन्छ, मुस्लिमले पनि जय सूर्य अल्लाह तेरे नाम सबलाई सम्पत्ति दे हे भगवान् भन्छ। के भने त त्यो जय सूर्य अल्लाह तेरे नाम के हो त्यो? सूर्यलाई नै मान्यो।
एकदम
अब क्रिस्चियनले पनि सूर्यलाई मान्नु परेन, हिन्दूले पनि सूर्यलाई देउता भन्छ। ल देउता नभन्ने अरूले चाहिँ हिन्दूले भन्यो ठिक छ, प्रकृतिलाई मान्ने हो भने सबै धर्म भयो। प्रकृतिमा भएका जीवजन्तु पशुपन्छीलाई हामीले माया गर्ने, बोट बिरुवादेखि लिएर होइन सबैको महत्त्व छ नि त।
एकदम हो,
किनभने माटो भने तपाईँको हाम्रो त अब श्रम संस्कृति पार्टीको त माटो चिन्नै छ होइन, माटोलाई त्यसरी मानेका छौँ, महत्त्व मानेका छौँ।
एकदम हो,
हिन्दूले चाहिँ तपाईँको के छ भने यो माटोलाई तपाईँको भूमि देउता भनेर मान्छ सक्कली हिन्दू धर्मवालाहरूले।
हो, एकदम हो, हजुर हजुर,
नक्कलीवालाहरूले चाहिँ तपाईँको धर्मको नाममा तपाईँको झैझगडा, हत्या, हिंसा, आतङ्कहरू मचाइराखेका छन्।
हो,
साँच्चीकै भन्ने हो भने तपाईँको धर्ममा लाग्ने हो भने न मुस्लिमले, न तपाईँको हिन्दूले, न बुद्धिस्टले, न तपाईँको क्रिस्चियनले, न कसैले कसैले पनि तपाईँको यो झैझगडा गर्दै गर्दैन। अस्ति ड्याङ ड्याङ गोली हान्यो, त्यो गोली हान्नेले धर्म मानेर हुन्छ अब?
त्यही त हो,
अनि त्यो गोली हानिसकेपछि फेरि तपाईँको कुकुरले टोक्यो भन्दामा फेरि टोक्न जाने, त्यो अर्का घर जलाउन जाने, फेरि अर्कोलाई मार्न जाने, आन्दोलन गर्ने, पुलिस र आन्दोलनकारी ग्याङ फाइट गरे जस्तो गर्ने, त्यो धर्म होइन।
होइन हो,
तपाईँको धर्म हुन त त्यो कसले कसले गोली हान्यो त्यो ठ्याक्कै गोली हान्ने मान्छे पत्ता लगाउन चाहिँ जाने हो।
हजुर हजुर हो,
एउटाले गोली हान्यो, अब अर्कोलाई लफडा गरेर त्यहाँ बुढापाकालाई नै हाने देखेँ मैले, त्यो मरे भए त्यो धर्म मान्यो भयो त?
हो, भएन भएन, हो
भएन। त्यही भएर प्रकृतिलाई मानौँ। तपाईँको भोक लाग्दा खाने, भोक लाग्दा लाग्ने मान्छेलाई खुवाउँ, पशुपन्छीलाई खुवाउँ, जीवजन्तुलाई खुवाउँ, माटोको रक्षा गरौँ, हावापानी सफा सुग्घर बनाउँ, होइन?
एकदम हो,
त्यही हो धर्म हजुर। यो सब तपाईँको मान्छेले खानको लागि, पापी पेट बचाउनको लागि यो धर्मका, यो आस्थाका कुरा, यो भगवान् मान्ने, उसले यसो मान्ने, उसले बुद्ध मान्ने, उसले को मान्ने, तपाईँको दलाई लामा पनि मान्छन् कतिले त।
एकदम।
त्यस्तो भयो, मैले बुझाएको चाहिँ त्यसो भयो।
अब रूपकजी, जस्तो अब धर्ममा पक्कै पनि विकृतिहरू छ। अब अहिले हामीले जानेर संवाद गर्दैछौँ, हामी जानेर इन्टरभ्यू गर्दैछौँ, यहाँ नजिकै पनि ठुलो कोटी होम लगाएर स्पिकर बजाएर सबैले सुनाएको अवस्था छ। यहाँ त तपाईँको यहाँ त मुस्लिम पनि होला, बुद्धिस्ट पनि होला, अरूलाई डिस्टर्ब हुँदैन। कम्तीमा यतिको कुरा चाहिँ जसले पनि ख्याल गर्नु पर्यो के।
अब हो, डिस्टर्बको कुरामा हामीले ख्याल गर्नुपर्छ, शान्ति भङ्ग होला कि भनेर ख्याल पनि गर्नुपर्छ।
त्यही त हो,
तपाईँको अब मन्दिरमा पूजापाठ गर्न जाँदाखेरि तपाईँको धर्म कसरी मिल्छ भने त्यो पूजा गर्न जाँदै गर्दा त्यो वरिपरि उडेर आउने चराचुरुङ्गी परेवाहरूले त्यहाँ लगेर पूजा गरेको चामल खाएर परेवा बाँच्यो, त्यो धर्म हुने हो।
हो नि, हो,
मान्छेले मन्दिर त्यसरी राखेको हो, पूजा गर्न जाऊ भनेर त्यसरी सिकाएको हो तपाईँको। अनि त्यहाँ शान्त वातावरणमा मन्दिर भयो भने पिपलको बोट हुन्छ, बरपिपलको हावा मजाको अक्सिजन चल्छ होइन, शान्त ठाउँमा दिमाग फ्रेस हुन्छ। अनि त्यहाँ पूजापाठ गर्दै जाँदाखेरि तपाईँको हत्या हिंसा झैझगडा खराब कुलततिर लाग्दैनन् भन्ने तरिकाले त्यसरी धर्म हुन्छ भनेर सिकाएको हो, मैले बुझे त्यो हो है।
एकदम हो,
अब गुम्बामा नि त्यही हुन पर्यो, क्रिस्चियनको त्यो के अरे इस्कोन भन्छ के भन्छ, इस्कन अथवा तपाईँको चर्चमा नि त्यही हुन पर्यो,
इस्कन, चर्च हो, क्रिस्चियन
चर्चमा नि त्यही हुन पर्यो।
हो,
अनि तपाईँको अरू यो मस्जिदमा नि त्यही हुन पर्यो के, आनन्द हुन पर्यो, जीवनलाई सन्तुष्टि मिल्ने तरिकाले शान्त हुने वातावरण बनाउनु पर्यो।
हजुर हजुर
अब यो गीत सङ्गीत सुन्ने छ, जुनसुकै धर्ममा पनि तपाईँको त्यही भाषा अनुसारको कोहीले भजन सुनिहाल्छन्, हेर्नुहोस् त्यो भजनले पनि आनन्द लिने हो। तर मेन भनेको चाहिँ दुई छाक भातै हो।
दिन्छ, संस्कारको कुरा हो।
जुनसुकै मन्दिरमा गएर पूजा गरे पनि, तपाईँको मस्जिदमा गएर त्यो प्रार्थना ध्यान गरे पनि नि, तपाईँको स्कुलमा त्यो चर्चमा जहाँ जहाँ गुम्बामा जहाँ जहाँ जे गरेर गरे पनि मलाई खाना पुग्यो भन्ने कसैले भने सुन्नु भएको त तपाईँले?
छैन छैन छैन, अह, हो
छैन नि। त्यही भएर हामीले यो धर्मलाई ठुलो सोच्नुहुन्न। कानुन मान्यो भने त्यही हो धर्म, कानुन मान्यो भने त्यही हो धर्म।
एकदम हो,
अब तपाईँको कानुनले मान्छे मार्न पाइँदैन भन्छ नि,
सही कुरा हो,
अनि धर्मले नि त मान्छे मार्न पाइँदैन भन्छ नि त।
हो हो हो। देशभन्दा ठुलो कुरो धर्म होइन साँच्चै भन्दाखेरि,
तपाईँको भोलिको दिनमा लफडा, तपाईँको झैझगडा, हत्या हिंसा, आतङ्क मचिने खालको बानी व्यवहार जसको शरीरबाट निक्ल्यो उसले त धर्मै बुझेन नि, धर्मै बुझेन नि।
त्यही त हो, सही कुरा हो। जसले धर्म बुझेको छ हत्या हिंसामा त उर्लिँदै उर्लिँदैन नि, कहाँबाट उर्लिन्छ?
उर्लिँदै उर्लिँदैन। हामी चराचुरुङ्गी पशुपन्छी जीवजन्तु कसैलाई नि मार्नेमै जाँदैनौँ।
त्यही त हो,
कमिला हिँड्दै गर्दाखेरि कमिला देख्यो भने नि त्यो टेकेर मर्ला कि भन्ने हामीलाई चिन्ता हुन्छ, दुःख हुन्छ, माया लाग्छ, त्यो कमिलाको पनि प्राण जाला भन्ने लाग्छ।
चिन्ता हुन्छ एकदम हो,
तपाईँको कहिलेकाहीँ तपाईँको अब यो हाँसो कुरो साँच्चीकै पनि हो, तपाईँको अरूले लामखुट्टे पटक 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 मार्छ नि देख्यो भने कोठातिर आयो भने म त्यो लामखुट्टेलाई मार्दैन, मैले मार्दै मार्दैन।
त्यही त हो। ए हो नि,
तपाईँको कहिलेकाहीँ कपालमा जुम्रा पनि परेको थियो एक दुई पटक पहिला पहिला, अरूले त्यो जुम्रा निकालेर यसरी पड्काएर मार्छ, म त्यो जुम्रा निकालेर यता कतै साइडमा राखिदिन्छु, फ्यालिदिन्छु, मार्न चाहिँ मार्दिनँ भनौँ न।
ए हजुर हजुर, अँ हो हो, साइडमा हालिदियो, अँ भने हिंसाको पक्षमा छैन उसो भए,
हो, त्यस्तो व्यक्ति हुन पर्यो धर्म मान्ने मान्छेहरू है।
एकदम हो,
अब त्यो धर्म मान्ने हामी जस्तै हुँदै गर्दा त्यहाँ तपाईँको सुनसरीमा दुई पक्षको त्यहाँ रातिमा डिजे साउन्डको ठुलो कारण झैझगडा भयो।
झडप भयो,
झगडा भएपछि त्यहाँ हानाहान मुक्का मुक्की अलिअलि पो हुनपर्ने हो त, प्रहरी प्रशासन गएर छुट्याउन पर्ने हो।
त्यही त हो,
सामान्य घाइते हुनपर्ने ठाउँमा त्यो गोली ड्याङड्याङ कसले हान्यो भन्ने कुरो यहाँ षड्यन्त्र छ कि।
त्यही त रहस्य छ हेर्नु न,
बत्ती निमाएर फेरि बत्ती निमेरेछ नि त त्यहाँ कुरा सुन्दाखेरि स्थानीयहरूको, अनि फेरि ताकी ताकी हान्यो रे के
एकदम हो हो। होइन त्यो गोली तपाईँको त्यसको गोलीको अवशेष त छ, भेटिहाल्छ गोली। त्यो गोलीलाई तपाईँको चाहिँ अब गरेर भनौँ न प्रहरीले हान्या भए प्रहरीले हान्या भन्नु पर्यो, होइन अरूले हान्या छ भने ल प्रहरीले हान्या होइन भन्न त सक्नु पर्यो नि त राज्यले, किन त्यो फोरेन्सिक टेस्ट नगरेको भने के?
पर्यो। यो पनि पारदर्शी भएन, पारदर्शी भएन। त्यही भएर नेपालमा ठुला ठुला षड्यन्त्र चल्दैछ, चल्दैछ। धर्मको नाममा, जातको नाममा, पार्टीको नाममा तपाईँको एकले अर्काको खुट्टा तान्ने अथवा कसरी हुन्छ नेपाललाई अशान्ति मचाइदिइरहने, शान्ति हुनै नदिने होइन तपाईँको।
अँ एकदम हो हो,
त्यो भएपछि के हुन्छ, हामी नेपाली जनता नेपालमा केही काम छैन, नेपालमा बसेर केही छैन, जानुपर्छ विदेश, पासपोर्ट बनाएर विदेश जाने लर्कन लाग्छ के, करोडौँ गए अब फेरि जाने फेरि जाने वातावरण सिर्जना गरिदिने काम चाहिँ राज्यको पनि छ, बाह्य शक्तिको पनि हुन्छ के।
अँ होइन रूपकजी,
किनभने हाम्रो नेपाली जनतालाई विदेश लगेर नोकर बनाउनु अफिसरले नोकर बनाउँछ, हाम्रो राम्रो राम्रो दिमाग ट्यालेन्ट भएका पढे लेखेका शिक्षितलाई अमेरिका, अस्ट्रेलिया, त्यसपछि युरोप, जापान, अनि त्यसपछि फेरि ज्यान बलियो बलियो भएकालाई तपाईँको त्यो मेडिकल चेक गरेर रोग लागेको छैन भनेर तपाईँको खाडीमा लर मरिमरि विकासको काममा काम लगाउँछ हेर्नुहोस्।
त्यही त हो
अनि नेपाल त पुत्ला कहिल्यै पनि उम्लाएन। त्यही भएर तपाईँको सो राज्य चलाउने शासन सत्ता हाँक्ने व्यक्तिहरू गतिलो जबसम्म हुँदैन तबसम्म बाह्य शक्तिले यस्तो खेल खेलिरहेको छ नेपालमा।
रूपकजी।
हजुर।
अब जुन किसिमबाट चाहिँ प्रधानमन्त्रीले एकदमै अब त्यहाँ सम्बोधन पहिलो पटक गर्नुभयो राज्यको नाममा होइन, अहिलेसम्म खासै सम्बोधन गर्नुभएको थिएन। पहिलो पटक सम्बोधन गर्दाखेरि उहाँको अफिसियल फेसबुकबाट सम्बोधन गर्नुभयो।
हो।
अहिले यतिखेर तपाईँको दसौँ लाख चाहिँ भ्युज, दसौँ लाख होइन 10 मिलियनभन्दा बढी भनेको करोडौँ भ्युज तपाईँको चाहिँ अब फेसबुकबाट गएको देखियो होइन, अथवा टिकटकमा लाख चाहिँ करोडौँ भ्युज गएको छ, यतापट्टि इन्स्टाग्राममा त्यत्तिकै भ्युज गएको छ, उहाँको सम्बोधन हेरेको छ।
हो,
भनेपछि यो राज्य निकायको यसरी सूचना आउँदाखेरि एउटा राष्ट्रिय टेलिभिजनमा अथवा राष्ट्रिय तपाईँको चाहिँ पत्र पत्रिका माझबाट आउनुपर्ने हो कि अथवा चाहिँ प्रधानमन्त्रीको फेसबुकबाट आउनुपर्ने हो? हामीले के हो यो वास्तविकता?
तपाईँको यो त पत्रकार सम्मेलनबाट आउन पर्ने हो नि, पत्रकार सम्मेलनबाट। अनि तपाईँले भने जस्तै राष्ट्रिय मिडियाबाट, टिभीबाट, पत्रकार सम्मेलनबाट, चारैतिरबाट आउनु पर्ने हो नि।
हजुर,
लाइभ, त्यो पनि रेकर्ड होइन, लाइभ आउन पर्ने हो।
एकदम। आहा
त्यो फेसबुकबाट हाल्दै गर्दा त्यो मजा आएन, कसै जनतालाई पनि मजा आएन, बालेनलाई प्रधानमन्त्री बनाउनेलाई नि मजा आएन।
आहा आहा, है,
नजिक नजिकबाट यस्ता पाखान भने उनीहरूले मजा मानिराखे होलान्।
त्यही हो।
यसको लोभमा 26-27 जना, कति 26-27 जना, 21-22 जना स्वकीय सचिव भनेर राखेको छ नि, 27 जना, काहीँ 15-16 जना अरू अरूको मन्त्रीको पनि छ नि त।
27 जना, 22 जना छ तपाईँको ऊर्जा मन्त्रालयमा।
तलब भत्ता खाने, तलब भत्ता खानेहरूलाई मजा आएको छ हेर्नुहोस्, हामी नेपाली जनतालाई त छैन। हाम्रो घर छोएर आएन हेर्नुहोस्, राज्यको नीति नियम बनेन।
सजा हो, ओहो,
तपाईँको घर छोएर नीति नियम बन्यो त?
कहाँ बनिएको छ त? हो,
77 जिल्ला छोएर के नियम बन्यो ल मलाई भनिदिनुहोस् त।
छैन। हो हो हो।
त्यही भएर तपाईँको के, त्यही भएर के हो भने
अनि रूपकजी जस्तो हेर्नु न, हामीले त एउटा पैसा तिरेर ग्याससम्म पाएको छैन अहिले, हेर्नु त।
अनि महँगी बढ्यो,
त्यही त हो,
सुशासन रे, जनता सबैलाई खुसी बनाउने रे, खोइ त खुसी, महँगी बढ्या बढे भनेपछि तपाईँको मैले अघि भर्खरै एउटा उखान सुनेको थिएँ, त्यो उखान चाहिँ कस्तो थियो भने तपाईँको बाघ र मृग भेट भयो अरे।
त्यही त हो। हजुर, अँ,
अनि त्यो बाघ र मृग भेट भएपछि बाघले 4 कदम त्यो आहारा खानलाई पछाडि सर्यो, मृग पनि बाघलाई हेऱ्यो यसरी, अनि दुवै हेराहेर भयो नि।
पछाडि सर्यो।
बाघले सोचिराखे अलि डेन्जरै चिज हो क्या हो, मलाई नै आक्रमण गर्छ क्या हो, मै भागौँ क्या हो भन्ने सोच्यो अरे बाघले।
अँ,
अनि त्यो मृगले चाहिँ ल्वात्तै लाएर घाँस खान थाल्यो अरे।
ए अँ अँ,
अनि त्यो बाघले त थाहा पाइहाल्यो, ए यो त घाँसै खाने रहेछ, यसलाई त मैले मार्ने नै हो, खाने नै चिज हो भनेर झम्टेर खाइदियो अरे के।
झम्टिहाल्यो। ए
बाघ भनेर आएको थियो यो सरकार, परिवर्तनको घन्टीको सरकार, तर घाँसै खाइसक्यो, घाँसै खायो।
त्यही त है, त्यही अवस्था हो लगभग लगभग।
अब घाँसै खाइसक्यो। अब पुलिस र तपाईँको सशस्त्रले हेरे पुग्ने ठाउँमा तपाईँको सेना हटाउन पर्यो,
सेना खटाउँदा पनि साम्य भएन स्थिति, हेर्नु न, कहाँ जोगाउन सकियो त?
भएन। अनि अहिले आएर हिन्दू राज्य यताउति रे, यो बुँदा यो बुँदा उदा उदा रे, ठिकै छ, कोही बुँदा त राम्रो पनि होला, सहमति गर्ने, तर संविधानमा भएको कुरालाई चाहिँ तपाईँको चलाउन मिल्दैन नि हजुर।
अनि त्यही त हो, हो। किन चलाउने? हो हो हो,
चलाउने हो भने सदनमा सबै सांसदको मा राखेर कुरा राखेर ठिक छ कि छैन, यो पास गर्ने कि नगर्ने, यसले गर्दा यो नियमले गर्दा भोलि जनता माझमा आन्दोलन झैझगडा हुन्छ कि हुँदैन त, हामीलाई खान खोज्छ कि खोज्दैन त विपक्षीले, त्यो ख्याल गर्न पर्यो नि।
बस बस, हुन्छ कि हुँदैन? हो हो, अँ, एकदम हो हो।
त्यो मृगको जस्तो लुवातै घाँस खाने जस्तो गरेर चाहिँ भएन, त्यो चाहिँ ख्याल गर्नुपर्छ हजुर।
अनि मैले नबुझेको कुरा नि रूपकजी, जस्तो हिजो तपाईँको जेनजी आन्दोलनका मैले पूर्व प्रधानमन्त्रीलाई सपोर्ट गर्न खोजेको पनि होइन, हिजोको दिनमा तपाईँको उहाँहरूले भन्दाखेरि हामीलाई जानकारी आएको थिएन, हामीले थाहा पाएनौँ, गोली चलेको कुरा पछि थाहा पायौँ भन्दै गर्दा यो सरकारले पनि यतिखेर गोली चलेको थाहा नै नपाउने रहेछ भनेर भन्नुभयो नि।
अनि
त्यही मृगले घाँस खाएकै हो उसो भए।
त्यस्तै भयो, त्यस्तै पनि भयो। अनि अर्को कुरो सुन्नु न, कति मजा के यिनीहरूलाई त, जे बोल्दै नि हुने भए, जे बोल्दै नि हुने भए।
त्यही त,
20औं 30औं अर्बको तपाईँको घोटाला गरेको केस छानबिन गरौँ, संसदीय छानबिन बनाउँ भन्ने अरू विपक्षी सांसदले हामीले के गरे र किन छानबिन बनाउनु पर्यो, तिमीहरूको नि गल्ती छ, हामीलाई पनि थाहा छ भनेर भनेछन्।
त्यही त हो, अँ, एकदम हो,
कोही तपाईँको आरोप लाग्ने बित्तिकै स्विजरल्यान्ड सिङ्गापुर कतातिर गएको छ।
छन्, हो हो।
अब कोही तपाईँको पद एकचोटि गृहमन्त्री गएर पनि तपाईँको एकचोटि पनि जेल नगइकन फेरि तपाईँको अन्तरु मन्तरु फु मन्तरु गरेर चोखाएर फेरि गृहमन्त्री बनाएको छ।
अनि
अब कोही तपाईँको मानवाधिकारले नाम निकालेको छ, देश जलाउन सहभागी योद्धाहरूको नाम झोला ऊ निकालेको छ।
हजुर हजुर हो,
भनेपछि तपाईँलाई म के भन्न चाहन्छु भने बोल्न चाहिँ हुँदैन खास भन्ने हो भने, धेरै बोल्यो भने तपाईँको सरकारै शत्रु हुन थाले अहिले हाम्रो शत्रु हुन्छ।
अँ, त्यही त हो हो,
त्यसैले तपाईँको के हो भने यो चाहिँ तपाईँको जबसम्म नेपाल आर्मी साथ दिन्छ उनीहरूले दम्म घमण्ड गरिरहन्छन्।
एकदम हो। होइन सरकारको त
आर्मी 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 उनीहरूको साथमा छ जस्तो मलाई लागेको छ कि आर्मी तपाईँको।
होइन, हिजो खोपीबाट ननिस्किएका बालेन यतिखेर बाहिर निस्किएर राष्ट्रपति भेट्ने, सम्बोधन गर्ने, रवि लामिछाने भेट्ने, अहिले चहलपहल बढेको अवस्था हो। रूपकजी के हो खासमा?
अब यस्तो मुन्टो त झुकाएको हो नि, झुक्न त पर्यो बालेन। म बोल्दै बोल्दिनँ, फेसबुकमा मात्र लेख्छु, मैले जे लेख्यो त्यही कानुन भन्ने सोचिरहेको थिएँ।
अब बालेन झुकेका नै भन्दाखेरि अब त अहिले झुक्नुपर्ने स्थिति आएको।
झुक्न त झुकेँ नि, झुकेँ। सबैले विरोध गरिसकेपछि मेरो सत्तै पल्टेला कि पदै खाइदेलान् कि भन्ने डरले पनि उनी आत्तिएर आएर बोले, नत्र बोल्नेवाला थिएनन्।
ए थिएन।
76 जना त मर्दा त नबोले मान्छे, नबोले बालेन, त्यहाँ 3 जना मर्दा बोल्थ्यो।
हो,
76 जना मर्दा त हार्दिक श्रद्धाञ्जली नलेख्ने। पशुपतिमा 76 जना नको त्यो भनौँ न यो दाह संस्कार गर्दै गर्दा त नजानी बालेन, 3 जनाले गर्दाखेरि बोल्थ्यो त, अरूले सिकाए यो त माहौल तातिन्छ हेर केटा, बोल्नुपर्छ साथै यति भने नि बोल्दै भने हो त हो भनेर उनले बोल्दै हो।
अहिले राताराति स्ट्याटस लेख्न थालियो। यति त गर्नै पर्छ। हो,
तर उनलाई साँच्चीकै नेपाली जनताको हक र अधिकारको प्रति उनलाई त्यति धेरै माया छैन, लेखेर राख्नुहोस्। माया भए मेरो देश नेपालले भारतको भूमि खाछ भनेर प्याच चलाएर बोल्थे
त्यही त हो। हो
बोल्थे। हाम्रो छातीमा त हाम्रो सबै नेपाली जनताको टाउकोमा त लात्ती हानिसकेको छ नि।
हो नि।
यहाँ त तपाईँको कसैले केही गर्न नसकेर उहिले केपी ओलीले बिगारे के,
धेरैले तपाईँको धेरैले त्यही कुरा तपाईँको सीमा मिचेको विषयलाई विषयान्तर गर्नको लागि अहिलेको नयाँ यो फेरि इस्यु निकालेको हो भन्ने टिप्पणी पनि गरिन्छन् फेरि।
यो त छोड्नै छोड्दैन, छोड्दै छोड्दैन। यो त सरकारको रेकर्डबाट हट्नै पर्छ, नहटी हुनै हुँदैन। भोलि तपाईँको अर्को प्रधानमन्त्री आउनलाई नै गाह्रो हुन्छ। भोलि तपाईँको भारतसँग त हामी जहिले पनि झुकेका झुकेका झुक्ने मात्र हो, झुक्नुपर्छ। अलि ठुलो बन्न खोज्यो कि तैँले खाएको भूमि फिर्ताले यो यो भनेर निकाल्न थाल्यो भने के गर्ने? नभए अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लड्न जाउँ भन्यो भने के गर्ने? अब अदालत पनि तपाईँको कतिपय ठाउँमा यो चल्छ, तपाईँको हतपत गरिबले न्याय पाउँछ,
कमै पाउँछ हो।
कमै पाउँछ नि। ठुलालाई चाहिँ सानालाई ऐन त तपाईँको प्रधानमन्त्रीले सिंहदरबार चलाउँछु भने हो कि होइन? विजय जुलुस मनायो हो कि होइन गृहमन्त्रीले टिओबीको ग्रुप लिएर? अनि तपाईँको संसदमा कतिजनाको तपाईँको त्यहाँ गएको प्रमाण छ देश चलाउनेमा?
एकदम हो,
भनेपछि तपाईँको उनीहरूलाई किन अहिलेसम्म कसैले पनि पक्रिन सकेन, हाल्न सकेन त? अब यसको रहस्य ठुलो छैन, ठुलो रहस्य छैन,
त्यही त हो। हो हो
सोच्नुहोस् त। त्यही भएर अनि भोलि भारतले पनि हाम्रो देश नेपालले चाहिँ हाम्रो भारतको यो भूमि हारेछ भनेर तपाईँको नभए तपाईँको को नक्कली नक्सा सक्सा यस्तो बनाएर पारेर तपाईँको अन्तर्राष्ट्रिय अदालतमा गएर तपाईँको ल्वात्तै लाएर फैसला नेपालकोले यो भूमि भारतलाई दिनु पऱ्यो, यो हारेछ भनेर त्यस्तो कुराहरू आइदियो भने के हुन्छ?
होइन तपाईँको
तपाईँको सिक्किम लेन्डुपेले बुझाएन भारतलाई,
हो नि,
म्यानमारमा यस्तै यस्तै घटना घटेर तपाईँको म्यानमारको आङसाङ सुकीलाई थुनेर भारतीय सेना र तपाईँको म्यानमारको सेना चाइनाको सेना मिलेर तपाईँको आङसाङ सुकीलाई जेलमा हालिदियो होइन? त्यहाँ नि त्यस्तै थियो, यस्तै बहुमत ल्याएको थियो अरे आङसाङ सुकीले अहिलेको सरकारले जसै गरी होइन।
हजुर हो,
तर चाइनालाई र भारतलाई खतरा बढिसकेपछि त्यो देशको आङसाङ सुकीले चाहिँ पश्चिमाहरूलाई चाहिँ धेरै सपोर्ट गरेर यता भारत र चाइनालाई ऊ के तपाईँको के भन्छ नि त्यो भनौँ न, तपाईँको घरमा मैले डढेलो लगाइदिन गयो भने जस्तै के
उचालिनी ए अँ अँ
तपाईँले छोड्छ मलाई बाँकी राख्छ?
अँ
बाँकी राख्दैन। त्यस्तै भयो के।
एकदम हो,
जस्तो चाइनाको घर उसमा के भन्ने त्यो आफ्नो घरमा आफ्नो घर नजिकैको छिमेकीले आगो लाउँछ भन्ने भने बाँकी राख्छ त? चाइना त शक्तिशाली राष्ट्र हो नि त।
एकदम हो। आइलाग्ने माथि जाइ लाग्न त जसले पनि जाइ लागिहाल्छ नि।
अनि मैले तपाईँको घरमा आगो लगाइदिने मान्छे मसँग नजिक छ भने तपाईँलाई डर हुन्छ नि त, तपाईँले बेलैमा तलाउन खोज्छ नि त।
एकदम हो हो
त्यस्तै हो, त्यस्तै भएको थियो अरे भनेपछि तपाईँको बालेन प्रधानमन्त्री सचिनु पर्छ। नसचिने हो भने त्यही सुनको डल्लो, करोडको बिटा, त्यही जग्गाको घमण्डले तपाईँको
आफै खरानी हुन्छ फेरि
आफै खरानी, यसै खरानी हुन थाल्यो नि। अहिले त यसै खरानी हुन थाल्यो नि। अहिले तपाईँको कसले राम्रो मान्न थाल्यो त?
होइन रूपक।
प्रधानमन्त्रीलाई त ओहो देउता जसरी मान्न सक्ने बन्नु पर्थ्यो कि प्रधानमन्त्री त पर्थेन।
एकदम हो हो रूपकजी
अभिभावक होइन, अभिभावक होइन, प्रधानमन्त्री भने गृहमन्त्री भने नि अभिभावक होइन, गृह भने घर, यो पुरै नेपाल देशको तपाईँको मन्त्री शान्ति सुरक्षा दिन्छु भनेर जाने, कसम खाने, देश विरुद्ध लाग्दिनँ भन्ने, खोइ त शान्ति सुरक्षा।
अहिले
आज हिन्दूले नै हिन्दूलाई हिन्दू राज्य दिन्छु भनेर र सम्झौता गर्ला, भोलि लिम्बूलाई लिम्बू राज्य दिउँला भनेर, भोलि तामाङ नेवालाई छुट्टो दिउँला भनेर सबै उचाल्ने लान्। अनि कोहीलाई कतिजनालाई उसले गर्ने भने नेपाल राष्ट्र घोषणा, हाम्रो नेपाल राष्ट्र यो पृथ्वी रौन्जेलसम्म रहनुपर्छ भन्ने तरिकाले जानुपर्छ। यो हिन्दू धर्म त्यो कागज गराउने त्यो घोषणै भनेर गर्नुपर्छ भनेर त्यो गरे भने नि तपाईँको राजनीति हो, राजनीति हो। धर्ममा यस्तो हुँदैन, जबरजस्ती भन्ने हुँदैन। राम्रो गरिदिनु पऱ्यो कि राम्रो। हिन्दू धर्ममा किन आउने? आज श्रम संस्कृति पार्टीमा किन झुप्पै लाएर मान्छे आयो त? हर्क साम्पाङको राम्रो स्वच्छ विचारले गर्दा हो नि त। हिन्दू धर्मको नि राम्रो कुराहरू मान्यो भने त तपाईँको विश्वमै सबभन्दा ठुलो धर्म हो। विश्वमा तपाईँको हिन्दू धर्मले भनेको कुरा अर्थ उपदेश मान्यो भने सबै जनताको, सबै पशुपन्छीको, जीवजन्तुको कल्याण छ। किनभने हिन्दू धर्मले तपाईँको प्रकृतिलाई मानेको छ है। अनि त्यसरी बुझाउन सक्न पर्यो के, त्यसरी बुझाउन सक्नु पर्यो।
अनि रूपकजी यति बेला जस्तो भनौँ न जुन किसिमबाट सुनसरीमा घटना भयो घट्यो अथवा चाहिँ अब त्यहाँनिर दङ्गा फैलियो, अब हर्क साम्पाङजी पनि सुनसरीकै सांसद हुनुहुन्छ, राज्यलाई उहाँले जति त्यहाँबाट चाहिँ सहयोग गर्नु पर्थ्यो त्यो किसिमको सहयोग चाहिँ आएन भन्ने खालको गुनासो रह्यो नि।
नबुझाएको कारण आज यस्तो भयो लटर पटर। होइन, अब मेन कुरो सब सरकारकै काम हो, प्रतिपक्षले त भन्ने हो, सल्लाह दिने नै हो। अनि अर्को कुरो म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु,
तर उहाँ त माननीय भएको कारणले गर्दा त्यहाँ त उहाँको पनि समस्या होला नि, होइन र भने?
ए
सुनसरी त उहाँको चाहिँ अब आफ्नो जित उठेको जिल्ला हो।
समस्या त हो। अब त्यहाँ हेर्नु न जानकी मन्दिरको केस, जानकी मन्दिरमा तपाईँको त्यस्तै मान्छे कसले खटाएर तपाईँको लखट्या जस्तो गरे। अब त्यहाँ पनि तपाईँको जाँदाखेरि जानकी मन्दिरको न्यु खोजेर त्यहाँ पनि लफडा गऱ्यो भने के हुन्थ्यो त?
होइन, उहाँले त प्रष्ट रूपमा हिन्दू राष्ट्र बनाउनु हुँदैन, एउटा मन्दिर जान त रोकियो भने भोलि हिन्दू राष्ट्र यहाँ घोषणा गर्यो भने के के गर्न सक्ला भन्ने हिसाबले आशय व्यक्त गर्नुभएको छ।
यस्तो हो, तपाईँको कानुनको पालना गर्यो भने यो धर्म सर्म यो सबै गोली हो कि के, गोली मार्दै हुन्छ भने जस्तो यो केही होइन के। यो हामीले यो मान्छे मान्छे मासिने बाटो गर्न खोज्ने हो। यो धर्म ऊ धर्म यो ऊ हो। राम्रो पक्ष मैले अघि भने नि तपाईँको प्रकृति मान्ने, आफू नि खाने, अरूलाई नि खुवाउने, उत्पादनमा जोड दिने, त्यही नै हो भने धर्म। सिधा कुरो तपाईँ यो संसारभरिको अदालतमा लगेर गएर यो बोली लगेर चेक गराउनुहोस्, तपाईँले कसलाई मान्नुहुन्छ? बुद्धलाई?
ओहो, अब तपाईँले बुद्धलाई मान्ने गर्ने भन्दै गर्दाखेरि श्रम संस्कृति पार्टीका उपाध्यक्ष चाहिँ देवराजजी फेरि पनि अब विस्फोटक पदार्थ सम्बन्धी कसुरमा पक्राउ गरियो भन्ने हल्लाखल्ला भइरहेछ, यो कतिको सत्यताको कुरा हो?
को देवराजजी?
यो श्रम संस्कृति पार्टीका उपाध्यक्ष
खोइ मलाई त्यो चाहिँ थाहा भएन हजुर। अनि अर्को कुरो म तपाईँलाई एउटा कुरो अहिले छुटपुटको मैले भनिहालेँ, कतिले आरोप पनि लायो हर्क साम्पाङमाथि है, सुनसरीमा घटनामा उचाल्यो हर्क साम्पाङले गर्दाखेरि तपाईँको मान्छे त्यसरी मार्यो भनेर भन्न पनि भ्याए। यिनीहरूले बुझेकै रहेनछ कति जनताहरूले।
के हो वास्तविकता खुलाइदिनुहोस् न आज।
तपाईँको हर्क साम्पाङले हामीलाई असल कर्म गर्न नसिकाएर, श्रमदान गरेर राम्रो विकास निर्माणको काम गर्न नसिकाएर चोर्न, ठग्न, लुट्न, गोली हान्न, मान्छे मार्न हामीलाई सिकायो भने हामी मान्छौँ?
मान्दैन पक्कै पनि,
हामी श्रमदाता त मान्दैनौँ।
किन मान्ने हो?
अनि तपाईँको देश विकास गर्न आऊ आऊ भन्दाखेरि किन आउने तेरो पार्टीमा भने मान्छेलाई हर्क साम्पाङले भने रहेछ भने तिनीहरूले मान्छ त हर्क साम्पाङको कुरा? तपाईँको यो त आज श्रम संस्कृति पार्टीमा आज लाखौँ लाख मान्छे तपाईँको प्रवेश गर्न थाले, अब कसरी तल पार्ने त, कसरी तल पार्ने त भन्ने तरिकाले विरोधीहरूले, आलोचकहरूले बोलेका कुराहरू हुन् यो,
त्यति मात्रै हो।
त्यति मात्र हो। अनि तपाईँले त्यो केमा थुन्यो भने उपाध्यक्ष भने
विस्फोटक पदार्थ देवराज तामाङ
के को उपाध्यक्ष हो नि?
श्रम संस्कृति पार्टीको उपाध्यक्ष, पहिला पनि उहाँलाई उजुरी परेको थियो,
हाम्रो केन्द्रीय उपाध्यक्ष त मैले त लोकनाथ चुडाल भन्ने हुनुहुन्छ, अरू
अरू पनि हुनुहुन्छ, देवराजजी पनि हुनुहुन्छ,
कहाँ के गरेछन् नि?
डाक्टर मित्र परियार पनि पहिला उपाध्यक्षमा हुनुहुन्थ्यो, उहाँ पनि हट्नुभयो होइन।
हो, त्यो चाहिँ सुने मैले।
उहाँ चाहिँ पहिला नै तपाईँको यो केसमा पहिला पनि उहाँ पर्नु भएको थियो।
तर तपाईँको एउटा कुरो भनिदिन्छु नि म हजुर, म छिरेँ श्रम संस्कृति पार्टीमा हो, मैले पहिले गल्ती गरेर छिराइरहेछु भने अब मैले गएर त्यहाँ मलाई फेरि पक्राउ पऱ्यो यताउति मलाई समात्यो भने नि हर्क साम्पाङको पार्टीको मान्छे यस्तो भनेर आरोप लाएर हुन्छ त? हुन्छ। भोलि त्यसो त तपाईँको श्रम संस्कृति पार्टीलाई बिगार्न, यो देश र जनताको भलोको लागि तपाईँको श्रम संस्कृति पार्टी त आज एक नम्बरमा पर्छ नि त। यो पार्टीलाई बिगार्न तपाईँको विरोधीहरूले तपाईँको 2, 4, 8, 10 जना 20 जना पठाउला त नराम्रो ट्याग लगाएका मान्छेहरू। हर्क साम्पाङले त ठ्याक्क निधार हेरेर त पढिहाल्ने होइन, उसको आनी बानी हाउ भाउ बोली चाली यताउति हेरेर हो नि त। अनि उसले गएर त्यहाँ त्यो त्यस्तै मान्छे पठाएछ तपाईँको भने अनि भोलि श्रम संस्कृति पार्टी यस्तो उस्तो भनेर हुन्छ
होइन, हिजोको दिनमा एकजना गौतमलाई त उहाँले हामी ट्रायलमा राख्छौँ, केही समय हामी हेर्छौँ, 6 महिना 7 महिना 8 महिना हेरेर मात्रै उहाँलाई चाहिँ हामी छनौट गरेर मात्रै सदस्यता दिने हो भन्ने खालको कुराहरू गर्दै गर्दामा यतिखेर तपाईँको रुबिना खातुन पनि उहाँ फोटो खिच्न आउनुभएको रहेछ भन्ने हिसाबले चिन्दिनँ भन्ने हिसाबले भन्नुभयो।
हो
पूर्व सचिवले त अब उहाँले जुन जुन विवादमा आयो ती मान्छेहरू चिन्न छोड्नुभयो, कस्तो खालको गुवाजीहरू मात्रै लिएर चलाएको पार्टी रहेछ भनेर कटाक्ष गरिराख्नु भएको छ।
होइन? म तपाईँलाई के भन्न चाहन्छु भने हामी श्रम संस्कृति पार्टीमा किन छिर्यौँ? हर्क साम्पाङको विचार यो देशमा फैलाउन, लागू गर्न, हर्कवाद, हर्क साम्पाङको विचारले, हर्क साम्पाङले सोचेका, हर्क साम्पाङको थिङ्किङले यो देश र जनताको भविष्य बन्छ, शान्ति हुन्छ, विकास हुन्छ, समृद्धि हुन्छ, सुशासन हुन्छ भनेर हामी लाग्ने हो नि त। अनि त्यहाँ लाग्दै गर्दा अब मैले तपाईँको त्यो खातुनले भने जस्तै कसैसँग झगडा पऱ्यो यताउति पऱ्यो भने म बाहुन र सिङ्गो मूलवासी मिल्यो भने रोडमा आयो भने भनेर बोल्ने होइन नि त।
त्यही त हो,
हामी श्रम संस्कृति पार्टीको सम्पूर्ण श्रमदाताहरू मिल्यो भने चाहिँ
बरु देश बनाउनु पर्छ होइन? हो,
देश बनाउनु पर्छ। अथवा त्यो झैझगडाको बाटोमा गयो भने सबैजना यता नि श्रमदाताहरू पनि तपाईँको न्यु खोज्ने, उता नि न्यु खोज्ने भयो भने चाहिँ फेरि भोलि के होला भनेर भनेको भए हुन्थ्यो। त्यहाँ तपाईँको एउटा दुई समुदायलाई मात्र बाँधे तरिकाको बोली आयो के, त्यसले गर्दा
एकदम हो, विवादित बन्या हो।
अलिकता विवादित प्लस हाम्रो पार्टीलाई अलिकता असर गरे हो।
होइन, सदस्यता लिएको मान्छे हो,
तर तपाईँको के हो भने हर्क साम्पाङले भने त आधिकारिक श्रम संस्कृति पार्टीको आउन पर्यो, लेख आउन पर्यो, अनि मैले भने हुन पर्यो भन्ने खान त हर्क साम्पाङले त कहिले पनि तपाईँको ठोक्छु नै, हान्छु नै, मार्छु नै भन्ने त बोले होइन नि।
नैतिकताको हिसाबले उहाँले पनि जिम्मेवारी त लिनुपर्छ होला नि। त्यस्ता सदस्य छ भने कारवाही गर्नु पर्दैन भन्ने कुरा पनि छ के आम जनमानसको टिप्पणी।
यस्तो उनीहरूलाई कारबाही भन्दा पनि यसो नबोल नानी भनेर सम्झाउनेमा जाने हो। हर्क साम्पाङले भ्याउनु भएन होला,
भनेको प्रशिक्षण दिन पर्यो, प्रशिक्षण दिन जरुरी छ।
प्रशिक्षण त परिहाल्छ नि, परिहाल्छ नि। तपाईँको को को मान्छे छिर्छ, कस्तो मान्छे छिर्छ, जे पाए त्यही आएर बोल्देला गर्देला, प्रशिक्षण चाहिन्छ, सबै कुरो चाहिन्छ।
रूपकजी, तपाईँ प्रदेश कमिटीको मिटिङबाट बाहिरिनु भएको छ, के छ तपाईँहरूको योजना? अब प्रदेशबाट के गर्ने काम गर्दैछन्?
हाम्रो त अब कसरी स्थानीय सरकार पड्काउने भन्ने योजना हो। स्थानीय सरकार स्थानीयमा सबै पालिकामा हामीले जितेर देश विकास कसरी गर्ने त?
हजुर हजुर।
10 लाखको बजेट छ भने हामी 50 लाखको श्रम गरेर काम देखाउने भन्ने हाम्रो मेन टार्गेट छ। अब त्यही जिताउनको लागि तपाईँको जनतामाझ, नागरिकमाझ हामीले उहाँहरूलाई बुझाउन, जनचेतना दिन हामी अगाडि बढ्दैछौँ। त्यस्तो रणनीति बन्दैछ हजुर।
त्यसैको लागि आज तपाईँहरूको केन्द्रीय समिति के अरे प्रदेश कमिटीको मिटिङ विशेष के छ?
त्यस्तो भयो।
तपाईँ उठ्दै हुनुहुन्छ यसपालि?
म खोइ अब उठ्न नि सक्छु, अब तपाईँको अरूलाई चान्स दिन पनि सक्छु। मलाई त जसले जिते पनि राम्रो गरे पनि तपाईँको आफ्नो देश र माटोको रक्षा गर्ने मान्छेहरू चाहियो, आफ्नो नेपाली जनतालाई तपाईँको सुख सुविधा दिने चाहियो, विकास गरिदिने मान्छे चाहियो। गाउँ गाउँमा तपाईँको सबै जनताको तपाईँको समस्या समाधान हुने खालको व्यक्तिहरू चाहियो, जसलाई पनि हामी ठाउँ दिने भयौँ।
रूपकजी, के तपाईँ उठ्नुभयो भने के छ, पालिका अथवा नगरपालिका अथवा चाहिँ प्रदेशमा केमा उठ्ने विचार गर्नु भएको छ?
म
आज खुलाइदिनुहोस्। अब तपाईँ बोलिराख्नु भएको छ, अगाडि आइराख्नु भएको छ।
होइन, म त तपाईँको अब उठ्न त अब तपाईँको यो के अरे संसद के अरे प्रदेशमा नि उठ्न मन लाग्छ, तपाईँको पालिकामा नि उठ्न मन लाग्छ नि, लाग्न त तपाईँको।
हजुर हजुर।
तर के हो भने अब हेरौँ, अब हामीले कस्तो हुन्छ भने तपाईँको अहिले अब हामीले तपाईँको यो श्रम संस्कृति पार्टीमा तपाईँको मान्छेहरूलाई किन लाग्ने त, के को लागि लाग्ने त, किन खाँचो छ त श्रम संस्कृति पार्टी भन्ने बुझाउनेमा गइरहेका छौँ। ठ्याक्कै अब म यसमा उठिहाल्छु भन्ने छैन। अब त्यस्तै पऱ्यो
पार्टीबाट जे जिम्मेवारी दिनुहुन्छ त्यसैमा।
भने अब तपाईँको जनताको माग अनुसार, श्रम संस्कृतिको माग अनुसार, मेरो माग अनुसार कुरो मिल्यो भने म जुन पदमा पनि उठेर देशकै सेवा गर्नु हो, जनताकै सेवा गर्नु हो। अध्यक्ष भए पनि सेवै गर्ने हो, मेयर भए पनि सेवै गर्ने हो, सांसद भए पनि जनताकै लागि हामी सेवा गर्ने तरिकाले उठ्ने हो। उठ्न सकिहाल्छ नि। अब उठ्न नमिल्ने त होइन होला। म जस्तो मान्छे नउठे को उठ्ने हेर्नुहोस्। तपाईँको म जस्तो मान्छे 10 वर्ष अगाडिदेखि म तपाईँको उठेर र यस्तो जित्न पर्ने चुनावमा 10 वर्ष तपाईँको म उठेर जितेको भए कति जनताले सुख पाउँथे हेर्नुहोस् त। आज कति जनताले सुख नपाइकन देशको विकास भने
कसबाट धोका भयो तपाईँलाई? साथीभाइबाट धोका भयो?
हजुर
कसबाट धोका भयो तपाईँलाई?
होइन, मैले यस्तो पहिला बुझ्न त बुझेँ, तपाईँको धेरैले मेरो बुझाइलाई अलिकति गलत भनिदिन्थे कि, तर अहिले हर्क साम्पाङलाई भने जस्तै रहेछ। सत्य चाहिँ सत्य हर्क साम्पाङले भने, तर दुश्मन विरोधीहरूले कहिले पनि तपाईँको सत्य नि नभन्ने भए, राम्रो नि नभन्ने भए। हर्क साम्पाङले के भनेको छ, मैले के भने जस्तो भनौँ न, हामीले देशको लागि जनताको लागि राम्रो कुरा गर्दै गर्दाखेरि, काम गर्दै गर्दा ताली पड्काइदेऊ त भने सक्छौ, श्रम गर, एक दिन समय देऊ, सक्दैनौ ताली पड्काइदेऊ, वा वा भन, तिमी हेर हामी गर्छौँ काम भन्दाखेरि वा वा भन्न नि नसक्ने, ताली बजाउन नि नसक्ने भनेपछि त ती भनेको त धेरै जसो कि अल्छी हुन् कि बाहिरी षड्यन्त्रकारीहरू मिलेर तपाईँको हर्क साम्पाङलाई नराम्रो बनाए हुन् है। मैले अहिले बुझेँ नि त, मलाई पनि त्यति बेला हर्क साम्पाङले गाली थेगा थेगै भए, म चाहिँ बिच अलिकति रोकिएँ के, त्यस्तो भएको।
रूपकजी, समसामयिक विषयमा कुराकानी गरिदिनु भयो, समय र संवादको लागि धन्यवाद।
ल हुन्छ हजुर, हुन्छ हुन्छ। अब अन्त्यमा मैले के भन्न चाहन्छु भने त्यो गोली कसले हान्यो ठ्याक्क लाएर तुरुन्तै प्रहरी प्रशासनले पत्ता लगाउनु पर्यो, निकाल्न पर्यो, त्यो कसले हान्यो त्यो पत्ता लगाएर कारवाही गर्नु पर्यो कि सरकारले जिम्मा लिनु पर्यो।
प्रतिवेदन निकालिहाल्नु पर्यो।
यो घटना रोक्नको लागि यो हिन्दू दिन्छु,
राष्ट्र, हिन्दू राष्ट्र कायमको मागलाई चाहिँ
यो दिन्छु, बुद्धिस्टलाई यो दिन्छु, क्रिस्चियनलाई यो दिन्छु, मुस्लिमलाई यो दिन्छु भन्नेमा हामी जानुहुन्न, यसरी जानुहुन्न।
सबैको नेपाल हो, नेपालमा मिलिजुली बसौँ।
सबैको नेपाल हो, जुनसुकै धर्म माने पनि शान्ति सुरक्षाको काममा जोड दिने हो नि त गृहमन्त्रीले। धर्म दिएर तपाईँको अशान्ति हुन्छ भने त्यो दिएर हुन्छ त?
हुँदैन हुँदैन।
त्यसमा विचार गर्नुपर्छ। ल जान्नु भएन भने सल्लाहकार रूपक बाँसुरीलाई भर्ती गर्न आवेदन दिन रेडी छु, बरु मलाई डाक्नु होला।
ए, राजसभा अथवा चाहिँ सरकारले तपाईँलाई सल्लाहकारमा नियुक्ति गर्नु तपाईँ जानुहुन्छ?
ल होइन, देश र जनताको भविष्य बन्छ, उनीहरूले दुःख पाउँदैनन्, सुख हुन्छ, हामीले भनेअनुसार गर्छ भने त तपाईँको मैले सिकाइदिँदा के जान्छ त? मान्छे के बेला बेला मर्नु त?
अनि तपाईँलाई फेरि सचिवालय सल्लाहकारमा राख्नु भने जानुहुन्छ तपाईँ?
चोरी
सचिवालय सल्लाहकारमा राख्नु भने जानुहुन्छ तपाईँ?
होइन, म 5-7 दिन तपाईँको यो यो गर्नुहोस् भनेर सिकाइदिएर यता फर्किन नि सक्छु त।
हस्, सुझावको लागि धन्यवाद।
ल नमस्कार। हामीले।